मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी एउटा प्रमाणित गर्ने खालको हिसाब जो कि घाताङ्कबाट हो त्यसमा हेर्छौँ। यसमा दिएको छ एक्स स्क्वायर प्लस टू बराबर three to the power two by three plus three to the power two by three, यहाँ टू बाई थ्री यदि दिएको छ भने थ्री एक्स अनि ब्राकेटमा x square plus three equal to eight हुन्छ भने प्रमाणित गर्न चाहिँ यसको लागि हामीलाई जुन दिएको कन्डिसन छ, हामीलाई यति कन्डिसन दिएको छ, यो कन्डिसनलाई लिएर चाहिँ अगाडि बढ्छौँ र त्यो प्रमाणित गर्नुपर्ने लास्टमा अटोमेटिक आउँछ। यसमा हामीले प्रयोग गर्ने जुन फर्मुला छ त्यो फर्मुला भनेको ए प्लस बीको होल क्युब वाला फर्मुला हामी प्रयोग गर्छौँ र ए प्लस बीको होल क्युब वाला फर्मुला भनेको a cube plus b cube plus three ab a plus b लागु हुन्छ र ए क्युब ए माइनस बीको होल क्युब वाला फर्मुला भयो भने a cube minus b cube minus three ab ब्राकेटमा A minus be. अब यो दुईटा मध्ये एउटा फर्मुला हामीले प्रयोग गर्छौँ र त्यसको लागि हामीले दिएकोबाट सुरु गरौँ। दिएको हामीलाई के छ, x square plus two is equal to three to the power two by three plus three to the power two by minus two by three छ। यसमा हामीले यो प्लस टूलाई उता पठाइदिन पर्यो पहिला। त्यो गर्दाखेरि एक्स स्क्वायर बराबर three to the power two by three minus two, यो प्लस टू यता गएपछि माइनस टू हुन्छ र त्यसपछि three to the power minus two by three हुन्छ। अब यसलाई हामी यसरी पनि लेख्न मिल्छ, जस्तो यो three to the power two by थ्रीलाई three to the power one by थ्रीको whole square अनि त्यसपछि यता लास्टवाला नम्बरलाई थ्रीको पावर वान बाई थ्रीको होल स्क्वायर। त्यो गर्दाखेरि यो सुरुको नम्बर चाहिँ ए स्क्वायर हुन्छ, यो अन्तिम नम्बर चाहिँ बी स्क्वायर हुन्छ। यसलाई ए, यसलाई बी मानेर हामीले ए स्क्वायर र बी स्क्वायर बनाइसकेपछि बिचमा आफ्नो तर्फबाट टू यहाँ छँदैछ। अगाडिको नम्बर चाहिँ ए को काम गर्छ इन्टु पछाडिको नम्बर चाहिँ बी को काम गर्छ। यसरी हेर्दाखेरि यो फर्मुलामा सेट हुने भयो a square minus two ab plus b square. र यो जुन हामी थपेका छौँ यो आपसमा चाहिँ मिलेर यसको भ्यालु चाहिँ वान नै आउँछ, किनकि three to the power one by three into three to the power minus one by three भनेको त्यो टोटली सिम्प्लिफाई हामी गर्ने हो भने यसरी थ्रीको पावर वान बाई थ्री इन्टु थ्रीको पावर माइनस वान बाई थ्री, यसलाई सिम्प्लिफाई गर्दाखेरि थ्रीको पावर वान बाई थ्री अनि इन्टु भनेको प्लस हुन्छ, जबकि यहाँ माइनस छ अनि प्लस माइनस मिलेर माइनसै हुन्छ। अनि यो भइहाल्छ थ्रीको पावर, यो कटेर जिरो र त्यो भनेको वान। त्यही भएर यो दुइटाको मतलब वान हुन्छ र टू इन्टु वान गर्दाखेरि त टू नै हुन्छ, यो राखेर केही फरक पर्दैन। अब यसलाई हामीले a square minus two ab plus b square भनेको ए माइनस बीको होल स्क्वायर गर्न मिल्छ यसलाई, र अगाडि यहाँ एक्स स्क्वायर छ। अब यो स्क्वायर र यो स्क्वायर चाहिँ क्यान्सल हुन्छ र बाँकी जुन बच्यो हाम्रो एक्स बराबर three to the power one by three minus one by three। यसलाई हामीले एउटा सिम्पली हिसाब बुझे जस्तो भयो र हिसाब बुझिसकेपछि यसलाई हामीले दुवैतिर घन गरिदिने, दुवैतिर पावर 3 गरिदिएपछि के हुन्छ, यो होल क्युब दुवैतिर गर्ने र क्युबिङ बोथ साइड, यता पनि क्युब गरिदिने यता पनि क्युब गरिदिने र यता क्युब गरिदिएपछि यो ए क्युब माइनस अथवा ए माइनस बीको होल क्युब हुन जान्छ। अब यो त्यत्तिकै हामी सार्दै जान पर्यो र यसलाई ए माइनस बीको होल क्युब फर्मुला जुन यहाँ लेखेको छु, ए माइनस बीको होल क्युब भनेको a cube minus b cube minus three ab ब्राकेटमा A minus be, यो भइहाल्यो ए क्युब अनि यो अर्को भइहाल्यो यो b cube minus three a into b भनेपछि three one by three into three minus one by three ब्राकेटमा A minus be, यसको मतलब हुन्छ थ्री माइनस वान बाई थ्री। अब यसलाई थोडा सिम्प्लिफाई गर्ने, त्यसपछि अटोमेटिक रूपमा भ्यालुतिर हामी जान्छौँ। यो भइहाल्छ, यो पावर पावर आपसमा मल्टिप्लाई हुन्छ इन्टु वान बाई थ्री, यो पनि पावर र पावर आपसमा गुणा हुन्छ र यो दुईटा मिलेर अघि हामी हेर्छौँ यहाँ वान आउँछ भन्ने कुरा। त्यसपछि यतातिर चाहिँ थ्री वान बाई थ्री अनि थ्री माइनस वान by three, अनि एक स्टेप अझ बढाउने हो भने यो कटेर चाहिँ थ्री मात्रै आउँछ, यो कटेर चाहिँ थ्रीको पावर माइनस वान आउँछ अनि थ्री इन्टु वान गर्दाखेरि थ्री। अब यो जुन भ्यालु देखिरहेको छौँ हामीले three to the power one by three minus three to the power minus one by three, यो भनेको यहाँ हामी हेर्छौँ यसको मतलब एक्स हो। त यसको ठाउँमा हामी के लेख्न सक्छौँ भन्दाखेरि यहाँ एक्स लेख्न सक्छौँ। र थोडा स्टेप अगाडि बढायो भने एक्स क्युब बराबर थ्री माइनस यो three to the power minus one भनेको अपनमा लगेर गर्न सकियो र यो भयो थ्री एक्स। अब यो माइनस थ्री एक्स हामी यतातिर ल्याउँछौँ र बाँकीलाई हामी हिसाब गरिदिन्छौँ। त्यो गर्दाखेरि के हुन्छ? एक्स क्युब प्लसको थ्री एक्स, यो माइनसको थ्री एक्स यता आएर चाहिँ प्लसको थ्री एक्स हुन्छ। र त्यसपछि बराबर यो थ्री माइनस वान बाई थ्रीलाई हामीले हिसाब गर्दाखेरि यसको लसा लिने र भइहाल्छ थ्री। त्यसपछि यो थ्री यसमा थ्रीमा मल्टिप्लाई गर्ने, भइहाल्छ नाइन। अनि त्यसपछि यो वान इन्टु वान गर्दाखेरि वान हुन्छ। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि एक्स क्युब प्लस थ्री एक्स बराबर एट बाई थ्री। अब यसको तल एक मानेर क्रस मल्टिप्लाई गरिदिएपछि भइहाल्छ थ्री एक्स क्युब प्लस कति, थ्री थ्री इन्टु गर्दाखेरि चाहिँ थ्री नाइन एक्स बराबर एट हुन्छ। अब यसबाट हामीले चाहिँ थ्री र एक्स कमन निकालिदिने अनि भइहाल्छ एक्स स्क्वायर प्लस थ्री बराबर आठ, जुन हामीले प्रमाणित गर्न छ। यसरी प्रमाणित हुन्छ। So thank you very much for watching the video. Have wonderful time.